अब चाइना र भारतले यसलाई समर्थन गर्दैन एक। दोस्रो चिज मैले के भनेको थिएँ भने जेनजीहरूलाई उनीहरूलाई नेता चाहिएको होइन, गल्ती गर्यो सुशीलालाई प्राइम मिनिस्टर बनाउनु, उनीहरूलाई सल्लाहकार चाहिएको थियो। तपाईँहरूको कारण तपाईँहरू देश सरकार चाहिँ पल्टाउन सक्ने अनि सरकार चलाउन सक्दिनँ अर्कोले चलाइदिए भन्ने हो भनेदेखि त पहिलेकोले नै चलाइराखेको थियो नि त।
हो,
आजको एक महिनामा तपाईँहरूले के पाउनुभयो? के पायो एक महिना जान्छु हो त होइन, देश त झन् डुब्यो, अहिले भन्दै जाउँला तपाईँलाई, हो कि होइन?
केही पनि पाएन देशले, केही पनि पाएन। हो
त यो चिज बुझेको छैन र यहाँ बसेर फेसबुकमा तपाईँहरूले पार्टी चाहिँ क्रिएट हुँदैन। उनीहरूले के सोचेको छ भनेदेखि बालेन शाहले जित्यो होइन, त्यो सोसियल मिडियाको कारणले जितेको।
हो,
रवि लामिछानेको पार्टीलाई 21वटा आयो, त्यो पनि फेसबुककै कारण आएको।
सोसल मिडिया।
त्यस कारणले नयाँ पार्टी खोल्छु, मसँग टेक्नोलोजी थाहा छ, म सबै गाउँमा पुग्छु भनेर कुरा, यो इन्टरटेनमेन्टको कुरा छ। आज म गाली गर्छु, त्यसको इफेक्ट त त्यहाँ पर्दैन, त्यो मान्छेकोमा त पर्दैन, त्यसले राति सुन्छ, बिहान त्यसले बिर्सिन्छ, किनभने अर्को भिडियो आइराखेको हुन्छ। फेरि तपाईँहरूको एक घन्टामा साँच्चै मान्छेले खोज्ने हो भने सैकडौँ भिडियो भेट्छ, भेट्छ कि भेट्दैन?
हो हो, भेट्छ भेट्छ।
अनि मान्छे कन्फ्युज हुन्छ। पार्टी खोलिसकेपछि त लिडरसिप हुनुपर्छ, तपाईँसँग ग्रास रुटमा गएर चाहिँ तपाईँ सम्लिनु सक्नुपर्छ। अब बालेन किन जित्यो? बालेन काठमाडौँमा भएको हुनाले जित्यो,
गाउँ गाउँमा त समस्या छ त।
धरानमा भएको भए जित्ने थिएन नि, के अरे उसमा धनगढीमा भएको भए जित्ने थिएन नि। धनगढीमा त्यो के अरे गोपी हमाल भाइले किन जित्यो भनेदेखि ऊ पहिलेदेखि नै जनतासँग इन्भल्भ थियो पर्सनली है।
गोपी हमाल।
धरानमा चाहिँ हर्कले किन, म त धरानमा जन्मेको मान्छे हो, म धरान त म इनसाइड आउट चिन्छु नि म, हो कि होइन? त ऊ त्यहाँ वर्षौँ दसौँ वर्षदेखि ढुङ्गा बोकेर हिँडेको, पानीको लागि कराएर हिँडेको, सबै चिज कसैले वास्ता नगरेको। त्यस बेला के भयो भनेदेखि यो व्यवस्थासँग मान्छे वाक्क भएका थिए। अनि एउटा हर्कलाई दिउँ, एउटा ऱ्यापरलाई दिउँ, त्यो रिस पोखेको हो क्या। त्यो हर्कलाई समर्थन गरेको होइन, हर्कलाई नेता मानेको होइन, बालेनलाई नेता मानेको होइन कि। त्यो चाहिँ बालेनलाई चाहिँ त्यो ऱ्यापर, किनभने म त नामै थाहा थिएन नि, म त काठमाडौँमै बस्छु, मलाई त काठमाडौँको चाहिँ मेयर को हो त्यसमा त इन्ट्रेस्ट छ, हो कि होइन? म त फलो गर्छु, मैले कहिले एक्सपेक्टै गरेको थिएन। मैले त जब त्यो उसको काउन्टिङ सुरु भयो त्यसपछि सुरु राउन्डमै मैले देख्ने बित्तिकै समथिङ is रङ भनेर मैले त्यो बुझेँ। अनि मलाई पञ्चायत टाइममा नानी मैया दाहालको कुरा याद आयो। हामीले त नानी मैया दाहाललाई जिताएको थियो हेर्नु है, पञ्चायतको विरोध गर्न हामीलाई त अराष्ट्रिय तत्त्व भन्थ्यो सबैले, तर म पार्टीमा नभएको हुनाले मलाई समातेन, त्यो बेग्लै कुरा हो। तर हामी डेमोक्रेट्सहरूलाई अराष्ट्रिय तत्त्व भन्ने चलन थियो। अनि हामी सबैले मिलेर त्यो एउटा साधारण महिलालाई जिताइदिएको थियो हो कि। त्यस्तै हो त्यो। तर के भयो भने बालेन अलिकता पपुलर हुन थाल्यो, दुई चारवटा काम गर्यो, त्यसपछि अलिकता मान्छेलाई चाहिँ के नयाँ हुँदो रहेछ कि भन्ने कुरा भयो। तपाईँले एउटा थोत्रो चिजलाई चम्काइदिनु र नयाँ गरिदिनु हो भने यसले नयाँ बनायो भन्ने हुन्छ। आखिर त न रवि लामिछानेले गाउँमा जितेको छ,
छैन छैन, सहरतिर मात्रै हो।
सबै सहरमा जितेको छ होइन, त्यो पनि काठमाडौँ बाहिर एउटा चितवनमा जितेको छ, हो कि होइन?
हो हो,
अरू कुनै ठाउँमा जितेको हो? त्यो उहाँ धार के अरे उसको रामचन्द्रजी
के अरे
उसको स्वर्णिमको
सोडियमको प्युठान होइन, जस आसपासको जिल्लामा चाहिँ हो, रामचन्द्रको क्षेत्रमा जित्नुभयो सोडियम।
होइन, त्यहाँ रामचन्द्रजी ऊ भएपछि त्यहाँ गएर बाई इलेक्सनमा गएको हो, ऊ कङ्ग्रेसी नै हो।
हो कि होइन?
ओहो,
उसलाई त कङ्ग्रेसले समर्थन गर्यो अनि एउटा हावाले गर्यो। इलाममा त के अरे जमानत जफत भयो नि त, हो रहेछ त।
जना ओ हो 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 हो।
तपाईँ फेसबुकले यो तपाईँको चाहिँ सोसियल मिडियाले पार्टी चाहिँ जन्मिँदैन।
ओके, अहिले यही नजिक जस्तै धरानको कुरा गरिहाल्नुभयो, धरानका मेयर हर्क साम्पाङ यति बेला काठमाडौँमा आउनु भएको छ। एक्लै हिँडेर नहुँदो रहेछ, अब हामी समूहमा हिँड्नुपर्छ भनेर उहाँ काठमाडौँमा पार्टी दर्ताको लागि अगाडि आउनु भएको छ। उहाँको बारेमा चाहिँ के देख्नु भएको छ? उहाँले अब देशलाई अगाडि हाँक्न सक्नुहुन्छ कि हुन्न, के छ?
हेर्नुहोस्, चुनाव कस्तो हुन्छ तपाईँलाई म बताइदिउँ। सपोज 100वटा भोट खस्ने भयो, हो कि होइन? अहिलेको हाम्रो इलेक्ट्रल सिस्टम कस्तो छ, चुनावको सिस्टम कस्तो छ भने फर्स्ट पास the post भन्छ। भनेको मतलब जसको बेसी आयो त्यसैले जित्छ। एउटा हुन्छ 50% पार गर्नुपर्ने, 100मा तपाईँलाई 51वटा भोट ल्याउनु पर्दैन। तपाईँलाई 10जना क्यान्डिडेट भयो, 10जना क्यान्डिडेटले 15-15वटा लिएर आयो भनेदेखि, भोट लिएर आयो भनेदेखि कति भयो? के अरे 15 15 150 भयो, ए हो कि होइन? 200 भोट खस्यो मान्नुहोस्। अब 50 भोट हो भने चाहिँ 25%ले जित्छ। मेरो 100 भोटमा 20 भोट आयो, सबैको 19 भोट मात्रै आयो, सबैले सबैको भोट काट्यो भनेर भनेदेखि त म 20 भोटले जित्छु भनेर 20%ले जित्छु।
एक भोटले जित्यो, एक भोटले जित्यो, अह,
त्यो सिस्टम हामीसँग छ। अब यो जुन अहिले एन्टी इस्ट्याब्लिसमेन्ट भन्छन् क्या यसलाई, होइन, यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध तपाईँलाई लड्नु छ भने तपाईँ फुटेर त सक्नुहुन्न। अस्ति जतिवटा फ्याक्सन छन् अहिले जेनजीको, त्यो फ्याक्सन नमिलेको भए त्यो आन्दोलन हुन्थ्यो?
हुँदैन थियो।
24 गते हामीले साथ दिएको थियो र पो भयो त, के जेनजीले मात्रै गरेको हो त त्यो?
हो, होइन होइन,
होइन, हामीले 23 गतेको नरसंहारको विरुद्ध हामी ओर्लिएको हो नि त, त्यस कारणले भएको हो, हो कि होइन?
हो हो,
त्यस कारणले के बुझ्नुपर्छ पार्टी खोल्ने बेलामा भनेदेखि हामीले लास्ट मान्छेसँग सम्बन्ध कसरी पुग्ने, त्यो त पुग्नु पर्यो, हो कि? तपाईँले यहाँ बसेर थ्योरी र प्र्याक्टिकलमा धेरै फरक पर्छ। अहिले थ्योरिटिकली यो क्यामेरा चलायो, यसो गर्यो यसो गर्यो, त्यस कारणले यो भइहाल्यो भनेर मैले भने भनेदेखि त प्र्याक्टिसमा आउनु पर्यो भने तपाईँलाई एउटा एडिट गर्ने डेस्कटप चाहियो, त्यसलाई चाहिँ एडिट गर्ने एकजना मान्छे चाहियो, एउटा क्यामेरा चलाउनु पर्यो, एङ्गल मिलाउनु पर्यो, लाइट मिलाउनु पर्यो, कति मिलाउनु पर्यो, क्यामेरा अन गर्ने बित्तिकै त तपाईँ फोटो त हुँदैन, साउन्ड मिलाउनु पर्यो। यी भनेका प्र्याक्टिकल चिज हुन्छ। तपाईँलाई प्र्याक्टिकल नलेज चाहियो। मैले के भनेको थियो भनेदेखि यङ जेनेरेसनलाई लिडर चाहिएको होइन, हाम्रो काम त्यो तपाईँहरूको ग्रुपबाट लिडरले निकालिदिने, हामीहरूले तपाईँहरूसँग नभएको चिज जुन कमजोरी छ त्यसलाई पुरा गर्यो भने तपाईँहरू पर्फेक्ट हुन्छ। गीतामा के लेखेको छ भनेदेखि जब अनुभव र जोसको सङ्गम हुन्छ नि तब एउटा महामानवको जन्म हुन्छ भनेको छ। त्यो बहुत कम टाइममा हुन्छ। त्यस्ता कम मान्छे छन् जसले यङ जेनेरेसन, यङ एजमै ज्ञान हासिल गर्छन्। जस्तो बुद्ध भए, उनी त यङ एजमा मेरो विचारमा 20 वर्ष पनि थिएनन् होला उनी तपस्या गर्न गएको। उनको त्यो हिम्मत थियो, आँट थियो, जोस थियो र एउटा डेडिकेसन थियो। उनीसँग के चाहिँ कम थियो भने ज्ञानको कम थियो। त्यो इन्लाइटेनमेन्ट जुन आयो बुद्धलाई, त्यो यङ उमेरमा आयो। महात्मा गान्धीको एजमा आएको भए बुद्धले के गर्न सक्थे, हो कि होइन? विवेकानन्दजीको कुरा हेर्नुहोस्, तपाईँ अमेरिकामा हेर्नुहोस् न, बीपी हेर्नुहोस् न, बीपी 22-23 वर्षको उमेरमा प्राइम मिनिस्टर भएको हो कि होइन? त्यो यो सबै चिज गर्ने एजै तपाईँहरूको हो गर्ने। हामी यो चिजमा चाहिँ मिसक्यालकुलेसन गरिराखेका छौँ। अब पार्टी खोलेर हुँदैन। म यङ जेनेरेसनलाई मेरो सल्लाह के हो, अहिले म त्यही भन्दैछु। अहिले मेरो एम नै के छ भने त्यो 24 गतेको स्ट्रेङ्थ फेरि एकजुट भएर यो 12 बुँदेलाई हामीले फेरि टाउको टेक्न दिनु हुँदैन, उठाउन दिनु हुँदैन भन्ने मान्छे म हुँ। म जबदेखि यो युट्युबमा आएँ म या इन्टरभ्यू दिन थालेँ, मेरो एउटै कुरा के छ भने यो व्यवस्था हाम्रो लागि होइन, यो देशको लागि व्यवस्था होइन।
हाम्रो व्यवस्था, हाम्रो देशका लागि व्यवस्था चाहिँ कुन हो त त्यसो भए?
म तपाईँलाई भन्छु नि त अघि, होइन भन्ने मान्छे भएको हुनाले म अस्ति 24 गते खुसी भएको थिएँ, त्यत्रो नोक्सान हुँदा पनि खुसी भएको थिएँ, अब यङ जेनेरेसन आउँछन् भन्ने कुरामा। तर अहिले म निराश छु, किनभनेदेखि फेरि 12 बुँदेको उसमा आयो। अब अहिले हेर्नुहोस् त, अहिले ओलीको सिफारिसमा चाहिँ प्राइम मिनिस्टर भएको भनेर कुरा आइराखेको छ, हो कि होइन?
ओ हो, पढ्ने प्रचण्ड।
प्रचण्डले मैले चिठी नै देखेको भनेको छ। यो मिलाउने को? आर्मी हो, हो कि होइन? आर्मीसँग कुरा गर्नुपर्छ भनेर भन्ने को? बालेन हो।
बालेन,
संसद विघटन हुनुपर्छ भन्ने मान्छे को हो?
बालेन।
बालेन हो, हो कि होइन? त्यसपछि संसद विघटन पनि भयो, आर्मीसँग कुरा पनि गर्यो, कुरा त उसैको अनुसार चलिराखेको रहेछ।
हो हो हो,
अघि राष्ट्रपतिले के भने, मैले बडा जुक्ति लगाएर यो संविधान बचाएँ भनेर भनेको छ है। अब अहिले धेरै टाइम भयो, त्यस कारणले संविधानको व्याख्या नगरौँ, म यो संविधानै मान्दिनँ, मेरा पुराना इन्टरभ्यू हेरे भइहाल्छ। राष्ट्रपतिलाई बचाउने को?
नेपाली सेना,
नेपाली सेना। प्रधानमन्त्रीलाई बचाउने को?
नेपाली सेना,
शेरबहादुरलाई बचाउने को?
नेपाली सेना, नेपाली सेना,
मन्त्रीलाई बचाउने को? यी नेताहरूलाई बचाउने को?
नेपाली सेना।
हो कि उसले नेपाली सेनाले त्यो त बचाए, हो कि होइन?
हो
हिजोको चाहिँ कि अस्तिको आर्मीको जुन चाहिँ प्रेस मिट थियो होइन, मेजर जेनरल थापा, के थापा हो होइन, पुरा नाम त याद भएन, उनको भनाइ के थियो?
ओ ओ
उनले बालेनलाई बचाए, अनि कोसँग टक्कर लिए भनेदेखि प्रधान न्यायाधीशसँग टक्कर लिए। बालेनले चाहिँ किन के अरे दमकल दिएन भन्ने कुरामा उनले भने हो कि प्रधान न्यायाधीशले 3 दिनपछि मैले ललितपुरको मेयरसँग कुरा गरेर मैले ऊ लिएर आएर निभाएँ भन्छ, होइन ऊ चाहिँ आर्मी चाहिँ के भन्छ भने भोलिपल्ट निभाएको भनेर भने किन यो टक्कर र बालेनलाई किन बजाउनु पर्यो?
ए दमकल नपठाएको ललितपुरकोमा। हो, जुधिरहेको छ,
यो सरकार त आखिर पश्चिमाको र भारतका चाहिँ विपक्षी दलको हो। यसमा अहिले व्याख्यामा नजाउँ, मैले धेरै बोलिसकेको छु। तपाईँहरू जस्ता भाइहरू 4 जना 5 जना डेली आउनुहुन्छ हगि, बचाएको हो। अब के यो आर्मी पनि पश्चिमासँग इन्फ्लुएन्स भयो त? के हाम्रो देश अब यहाँ अमेरिकन आउने भयो त? अमेरिकन इन्फ्लुएन्समा आउने भयो त?
आउन लागेको हो त्यसो भए? त्यसो भए आउन लागेको हो त?
अब त्यही प्रश्न त म गर्दैछु त। अब अहिले हेर्नुहोस्, भारत र चाइनासँग टक्कर लिएर हाम्रो त छिमेकी हो नि। तपाईँ त बाहिरको मान्छे आउनुहुन्छ, मलाई मद्दत गर्न आउनुहुन्छ, ल मैले पुलिसै बोलाएँ, मेरो पल्लो घरले मलाई दुःख दियो, तल्लो घरले मलाई दुःख दियो, मैले पुलिस बोलाएँ, पुलिस आउँछ, हप्काउँछ, दप्काउँछ, कागज गराउँछ, जान्छ। फेरि भरे मलाई त त्यसले पनि दुःख दिन्छ, उसले पनि दुःख दिन्छ। त मलाई चाहिँ यिनीहरूसँगै बस्नु छ कि मैले बेचेर हिँड्नु पर्यो, यो घर छोड्नु पर्यो। त्यसैले त भाइ बहिनीहरू 1 करोड बाहिर छ त। किन बाहिर गएको? किनभने यहाँ बस्ने लायक भएन, नभए त बाहिर किन जानु परेको थियो, हो कि होइन?
हो।
त्यो अहिले के भइरहेको छ, सबैभन्दा खतरनाक कुरा के भएको छ भने अहिले 12 बुँदेको सरकार छ। मैले त त्यो दिन उसले के अरे लिने के अरे शपथ ग्रहण गर्ने बित्तिकै भनेको थियो यो 12 बुँदे हो, हामी ब्याक टु मङ्गलमान भयौँ, स्क्वायर वानमा फेरि गयौँ भनेपछि आर्मी पनि त्यता गयो कि, मलाई पनि त्यसको चिन्ता छ।
अब हाम्रो आर्मीको एट्र्याक्सन भनेको जागिरमा आर्मीमा जानु भनेको पैसा कमाउनु त होइन, त्यहाँ पैसा कमाउने एउटै ठाउँ छ, त्यो हो शान्ति सेनामा जाने।
हो,
शान्ति सेनाको कन्ट्रोल कसको छ? युएनको छ।
युएनको छ, ओहो,
युएनमाथि कन्ट्रोल कसको छ?
अमेरिकाको छ।
अमेरिकाको छ। अनि त यो सरकारलाई दे, यहाँ अस्थिर सरकार राखिदिए, हामी आउँछौँ भनेर भनेको हुनुपर्छ, नभए तेरो यो कोटा क्यान्सल गरिदिन्छु भनेपछि त कुरा सिद्धियो नि। भोलि यहाँ विदेशी सेना आउन आँट्यो, त्यस कारणले हामीले चाहिँ यो संविधान मानेको भनेर कुरा आइराखेको छ यी जेनजीहरूको, हो कि होइन?
आइराखेको छ, बिचमा कुरा आयो नि त त्यो कुरा।
त्यो चाहिँ को आउने हो त?
ओहो ओहो
अब शान्ति सेना आउला। अब शान्ति सेना आयो भनेदेखि अमेरिकन शान्ति सेनामा हाम्रो आर्मी बाहिर जान्छ अरू देशमा, यहाँ आउँदाखेरि शान्ति सेनाको रूपमा अमेरिकन आउँछ।
ओ
अनि त्यो त खतरा भयो हामीलाई।
ओहो,
हामी त जहिले पनि अमेरिका जहाँ जहाँ गएको छ, अफगानिस्तानमा गयो त्यो सिद्ध्याइदियो, पाकिस्तानमा गयो सबै सिद्ध्याइदियो, नर्थ कोरियामा गयो नर्थ र साउथ बनाइदियो, भियतनाम त तपाईँहरू जन्मिनु भएको थिएन, इराक देख्नुहोस्, सिरिया देख्नुहोस्, लेबनान देख्नुहोस्, सबै त यो ध्वस्त गर्ने दुनियाँ त अमेरिका नै हो।
सबै राष्ट्र ध्वस्त भएको अवस्था छ।
अब हामी नेपाल त अब गाजा हुने भयौँ, हो कि होइन?
ओ
त्यस बेलामा भारत र चाइनाले के गर्छ? लडाइँ त त्यहाँ पो छ त। यी त गलीका दादाहरू मात्रै हो नि अहिले जस जसका तपाईँ नाम लिनुहुन्छ, यी भाइ बिना अब बिचरा त्यो के ढुङ्गाना अरे मेरा सिराज भनेको त उनीहरूलाई के थाहा छ र, हो कि होइन?
मिराज ढुङ्गाना, सुदन गुरु मिराजहरू चाहिँ गल्लीका
एउटाले तसाउँदा तसिदिन्छ। त्यस कारणले यिनीहरूसँगको कुरा होइन। मेन चिज के छ भने नेपालमा स्थिरता चाहिएको छ, शान्ति चाहिएको छ, यहाँ तपाईँको समृद्धि चाहिएको छ, जनतालाई कमसेकम बाँच्नलाई चाहिँ सहुलियत चाहिएको छ। त्यो चाहिँ भारत र चाइनाले गरेको छ, उनीहरूको यहाँ बोर्डर भएको हुनाले। त्यस कारणले यो पार्टी खुल्छ खुल्दैन त्यो कुरा होइन। अब 12 गतेदेखि सुनवाई सुरु हुन्छ रिटमा, के निर्णय आउँछ त्यो आफ्नो ठाउँमा होला। तर भारतमा पनि अहिले चुनाव चलिराखेको छ बिहारमा, अबको 26 दिनमा 25 दिनमा त त्यहाँ चुनाव सिद्धिन्छ। कार्तिक भोलि, आज कार्तिक 2 गते भयो, 25 भने 26 27 यताको मुद्दा पनि त्यति नै सिद्धिएला। उता पनि भारतको मोदीको गठबन्धनले जित्यो भनेदेखि त्यहाँ यो राहुल गान्धीहरूको वर्चस्व झन् कम हुन्छ, त्यहाँ यो गठबन्धन टुट्छ राहुल गान्धीहरूको, त्यसले यहाँ नेपालमा खेल्न बन्द गर्छ। यहाँ भारत नेपाल भारत जस्तो हिन्दू मुसलमानको दङ्गा हुने छाँटकाट छँदैछ, एक दुई ठाउँमा भइसक्यो। यो सबै कन्ट्रोल गर्नको लागि कार्तिकको आखिरीसम्ममा यहाँ
मङ्सिरभित्रमा केही न केही भइसक्छ हाम्रो देशमा।
कार्तिकभित्र मङ्सिर पर्खिनै पर्दैन, किनभने उनीहरू यहाँ पो तपाईँहरूलाई हामीलाई गफ गर्ने टाइम छ त, चाइना र भारतलाई छ त। अमेरिका एक एक छिनमा एक एकवटा कुरा गरिराखेको छ, उनीहरूलाई त घन्टा घन्टामा आफ्नो नीति फेर्नु परेको छ। नेपालबाट त कमसेकम शान्त भएर ढुक्क परेर त बस्नु पर्यो, अमेरिका आउँदैन भन्ने हुनु पर्यो, त्यसको लागि खेल्छ। त्यस बेलामा एउटा नयाँ परिवर्तन आओस्, तपाईँहरू यङ जेनेरेसनबाट नेतृत्व लिनु, हामी जस्ता बुढाको भर नपर्नु।
नयाँ आउँछ भन्नुको तात्पर्य राजा ज्ञानेन्द्र शाह पुनः राजगद्दीमा बस्छन् भन्न खोज्नु भयो?
अब सुन्नुहोस्, अब यहीँनिर तपाईँको कुरा हुन्छ, राजा ज्ञानेन्द्र मभन्दा एक वर्ष कान्छो हो कि, अनि मेरो उमेरको त हुँदैन भन्ने मान्छे म हुँ। राज संस्थाको म राजा ज्ञानेन्द्रको कुरा गर्दिनँ, राज संस्थाको कुरा गर्छु। राज संस्थाको आवश्यकता, त्यसैले कहिलेकाहीँ मलाई राजावादी, म राजावादी होइन, म त ज्ञानेन्द्रलाई भेट्न जान्थेँ, मैले नभेटेको राजा ज्ञानेन्द्र हो।
अहिलेसम्म भेट्नु भएको छैन?
मलाई मतलब पनि छ, मलाई बोलाएको थियो पशुपति भक्त महर्जनले भेट्न जाउँ भनेर, म गइनँ। म त्यो उहाँको त्यस बेलाको राजा ज्ञानेन्द्रको प्रमुख स्वकीय सचिव हो पशुपति भक्त महर्जन भन्ने है, म गइनँ, मलाई त्यो आस्थै भएन, त्यो कुरै छोडिदिउँ अघि। तर के छ भने हामी कहाँमा देशलाई एक सूत्रमा बाँध्ने सूत्र भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसको संरक्षण पार्टीबाट हुँदैन, त्यो चाहिँ क्लियर देखियो। त्यस्तो बेलामा राज संस्थाको आवश्यकता पर्छ भन्ने चाहिँ हो म। तर त्यो माहौलै क्रिएट हुँदैन, होइन? तपाईँलाई देशमा शान्ति समृद्धि हुने या स्थिरताको स्टेज आए पो त्यसलाई कायम गर्नु पर्यो। यहाँ पहिले त स्थिरतै ल्याउनु पर्यो। स्थिरता नल्याइकन तपाईँ देशलाई एक ढिक्का बनाएर राख्ने कामै छैन, अनि राज संस्थाको कामै छैन। पहिले स्थिर होस्, स्थिर भइसकेपछि देशलाई एक ढिक्का बनाएर राख्नको लागि हामीलाई सभ्यता चाहिन्छ, हामीलाई स्थिरता चाहिन्छ, हामीलाई समृद्धि चाहिन्छ, त्यसको लागि राज संस्था चाहिन्छ। त्यो चाहिँ मान्छु म है।
ओके।
तर त्यसको मतलब ज्ञानेन्द्र चाहिन्छ भनेको होइन मैले।
राज संस्थामध्ये जो व्यक्ति अन्य व्यक्ति चाहिँ अन्य व्यक्ति हुनसक्छ।
ज्ञानेन्द्र अन्य व्यक्ति हुनसक्छ
तपाईँले ज्ञानेन्द्र शाहलाई भेटेकै छैन भनिराख्नु भएको छ, तर टिकटकमा तपाईँहरूको फोटो सार्वजनिक भएको छ जहाँ होइन होइन होइन, जहाँ राजा राज संस्थाबाट चाहिँ तपाईँहरूले मन्थली रूपमा अथवा आर्थिक राज संस्थाको पक्षमा बोलिराख्नु भएको छ र राजाको पक्षमा बोले बापत केही रकम लिइराख्नु भएको छ भनेर टिकटकमा भिडियोहरू सार्वजनिक भइरहेका छन्।
ज्ञानेन्द्रसँग। त्यो भाइले मलाई त्यो स्रोत देखाइदिएदेखि, म त्यो खाता दिएदेखि त्यो मेरो खाताको बदलामा त्यो भाइको खातामा दिइदिन्थेँ, दरबारले त्यहीँ पैसा पठाइदियोस् न।
त्यसो भए तपाईँहरूमाथि किन आरोप लगाइन्छ? टिकटकमा किन तपाईँहरूका फोटोहरू राखेर चाहिँ राज संस्था पक्षधरमाथि तपाईँहरू बोलिरहेको भनेर किन तपाईँहरूमाथि आरोप लगाइन्छ?
अब हेर्नुहोस्, म भारत र चाइनासँग हामीले सहकार्य गरेर हिँड्नुपर्छ, हामी दलाल भएर बस्नु हुँदैन, तर भारत र चाइनालाई हामीले छोड्नु हुँदैन। भोलि भारत र चाइनालाई पनि छोड्नुपर्ने एउटा रोज्नु पर्यो भने म भारत रोज्छु, म चाइना रोज्दिनँ। किन रोज्दिनँ भन्नुहुन्छ भने म चाइना गएको पनि छैन, त्यहाँको रहनसहनसँग मलाई मतलब पनि छैन, त्यहाँको खानपान मलाई सुट पनि गर्दैन, म चाइनिज भाषा बोल्न पनि सक्दिनँ, हो कि होइन? तर म भारतमा मैले पढाइ गरेको छु, म भारतलाई राम्ररी चिन्छु। हाम्रो भोलि गएर संस्कार त्यहाँ मिल्छ, हाम्रो सभ्यता मिल्छ, हाम्रो संस्कृति मिल्छ। हामी त नजिक यहीँ हो नि त, अहिलेदेखि होइन कि सुरुदेखि। अहिले पो तपाईँको टिबेटमा बाटो खोल्यो, नभए पहिले त टिबेट पार गरेर चाइना जानु त महिनौ लाग्थ्यो, को जान्थ्यो, हो कि होइन? हामी त जाने कुरा त भएन। अहिले पो प्लेन सर्भिसहरू तपाईँ जान पाउनुहुन्छ, तर त्योभन्दा पहिले त हामीले कहीँ लिन जानु पर्यो, सिक्न जानु पर्यो, पढ्न जानु पर्यो, सबै भारत हो। मेरो त सारा काका बाउहरू सबै त्यहीँ पढेको हो नि है। त्यस कारणले के छ भनेदेखि हामी आश्रित भारतसँग छौँ। त्यसको मतलब यो होइन कि भिख माग्नुपर्छ भन्ने होइन, आँखामा आँखा जुदाएर कुरा गर्नुपर्छ, आफ्नो हक छोड्नु हुँदैन, उसको हक मार्नु हुँदैन, उसलाई दुःख दिनु हुँदैन, अर्काको लैलैमा लागेर हामीले भारतलाई दुःख दिनु हुँदैन। त्यति भएपछि हामीलाई नचाहिने काम भन्न थाल्यो भनेदेखि त हामी पनि म त गर्न सक्दिनँ भन्न सक्नु पर्यो। यहाँ के भएको छ भने 9 महिना प्रधानमन्त्री हुनलाई मोदीको खुट्टा समातेको छ, राहुलको खुट्टा समातेको छ, सोनियाको खुट्टा समातेको छ। ल भनौँ न, सोनियाको कङ्ग्रेस अहिले यो माओवादी जन्माएको सबैलाई थाहा छ नि, भारतमा यिनीहरू बसेको सबैलाई थाहा छ नि, हो कि होइन? अनि यिनीहरू चाहिँ भारतीय दलाल भएनन्, मलाई भारतीय दलाल पनि भन्छन्, राजाको त कुरै छोडिदिउँ न, हो कि? तपाईँलाई यहाँ भारतको चामल आएन भने तपाईँ भात खान पाउनुहुन्न, भारतको गहुँ आएन भने तपाईँ रोटी खान पाउनुहुन्न, भारतको नुन आएन भने तपाईँले खल्लो खानुपर्छ, भारतको चिनी र तरकारी आएन भने तपाईँ के खानुहुन्छ? तर त्यसको मतलब हामीलाई परनिर्भर कसले बनायो? मेरै जेनेरेसनका नेताहरूले तपाईँहरूलाई बनाइदिएको, त्यसैले त हाम्रो गल्ती छ भन्छु। हामी आफ्नो आत्मनिर्भर किन हुन सकेन? त्यस कारणले तपाईँ भारतकामा गएर नेतासँग गएर खुट्टा समात्नुभयो भने त्यसले तपाईँलाई हेपिहाल्छ नि। तपाईँले आफ्नो औकातमा बसेर आफूले आँटभन्दा आफ्नो क्यापेसिटीभन्दा बेसी माग्नु भएन भने तपाईँलाई त उसले हेप्न त सक्दैन नि।
तपाईँ आफ्नो क्यापेसिटीभन्दा, आफ्नो औकातभन्दा बेसी माग्नुहुन्छ, आफूले गर्न सक्ने भन्दा बेसी माग्नुहुन्छ, देशको चाहिँ प्राइम मिनिस्टर माग्नुहुन्छ र यहाँ लुट्नुहुन्छ, अनि उसलाई चाहिँ नदी नाला तपाईँ बेच्नुहुन्छ। राजाले बेचेको थियो, बेच्नु परेन नि राजा टिक्नलाई त। राजा महेन्द्रलाई कुन चाहिँ नदी बेच्यो राजा महेन्द्रले जब 17 सालमा चाहिँ बिपीलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था ल्याउँदाखेरि परेन नि। यो मान्छेको सोचको फेर हो। जो दलाल हुन्छ, जो अर्काको परनिर्भर हुन्छ, अरूमाथि आश्रित हुन्छ, आफूमाथि विश्वास हुँदैन, उसले अर्कालाई अरूमाथि आश्रित देख्छ। मलाई राजा चाहिँदैन नि। म राजा महेन्द्रको पालामा पनि मैले केही लिइनँ है, मैले वीरेन्द्रको पालामा पनि केही लिइनँ, मैले गिर्जाबाबुसँग केही लिइनँ। लोकेन्द्रलाई त प्राइम मिनिस्टर बनाउनु त मैले सहयोग गरिदिएको। हामी परशुनारायण ग्रुप थियौँ, हामीले समर्थन मौकामा त लोकेन्द्रजी मेरो घरमा आएर मसँग ल तपाईँहरूले चाहिँ साथ दिनु पर्यो बस्नेतजी भनेर हामीले साथ दिएर उहाँले सूर्यबहादुरलाई हटाएर उहाँ प्राइम मिनिस्टर हुनुभएको। सूर्यबहादुर त मेरो दाइ हो, मलाई सूर्यबहादुरले प्राइम मिनिस्टरको अफर गरेको थियो। त्यस कारणले यस्ता कुरा बेग्लै कुरा हुन्छ। यहाँ नेपाली छोरो चाहिँ भएन, नेपाली छोरोलाई सबैले खेदे, जोसँग आत्मसम्मान थियो त्यो आत्मसम्मान यो देशमा नभएको हुनाले नबसेका हुन् युवाहरू। यहाँ काम र आत्मसम्मान भए कोही पनि नेपाल छोड्दैन। तपाईँहरू नेपाल चिनेकै छैन भाइहरूले। अहिले हामीसँग करिब करिब मेरो विचारमा 29-30 खरब रुपियाँ सञ्चित छ, डलरमा छ।
छ। ओहो हो,
हरेक महिना 2 खरब रुपियाँ जति आउँछ, डलरमा आउँछ। कुनै देशमा यस्तो आउँदैन। हाम्रो 30 खरब भनेको मतलब हाम्रो 60% जिडिपीको हामीसँग सञ्चित छ। यो कुनै देशमा हुँदैन, कुनै देशमा हुँदैन। यो अर्थशास्त्रको विपरीत सिद्धान्त हो, तर हामीलाई पशुपतिनाथले दिएको छ। हामी त के अरे गुमा रमाउने किरा जस्तो भएर स्वर्गमा बस्न खोज्छौँ, अनि त्यो गनाएको जिउ लिएर त्यो स्वर्गमा तपाईँलाई इन्ट्री कसले दिन्छ? कुरा चाहिँ त्यो हो भाइ।
धेरै
यति भन्दै सिद्ध्याउँ, धन्यवाद।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।